फोन गरेर बाबालाई पैसा पठाइदिनु भन्दा के भन्नुहुन्छ?
दिनुहुन्न, पर्दैन, मुनिकै सटरको भाडाले गर भन्नुहुन्छ।
के भन्नुहुन्छ मम्मीलाई है?
मलाई पनि
तपाईँलाई पनि त्यसै भन्नुहुन्छ? कस्तो हुन्छ त्यति बेला?
कस्तो मन दुख्छ,
अनि
झगडा मात्र गर्नुहुन्छ।
झगडा धेरै गर्नुहुन्छ है?
दर्शकबिन, 6 वर्षदेखि बुवाले छाडेर गएपछि धरधरी रुँदै आए छोरा मिडियामा। भन्छन् बाबा सम्पर्कमा आइदिए कति राम्रो हुने थियो।
पहिले दुध भात खान्न बिस्कुट खान्छु भन्दा झन्डै मार्नुभयो चल्नीमा हानेर।
तपाईँको धेरै पढेर के बन्ने रहर छ भविष्यमा गएर?
आर्मी।
आर्मी बन्ने, देशको सेवा गर्ने है, सुरक्षा।
झगडा मात्र गर्नुहुन्छ।
झगडा धेरै गर्नुहुन्छ है? मामाहरू किन घरमा आयो, किन आएको भनेर सोध्नुहुन्छ है? अनि बस्नु ल, बाबालाई हामी कन्ट्याक्ट गराउँछौँ, बोलाउँछौँ, त्यस पश्चात छलफल हुन्छ।
ल।
सँगै बसे पनि ठिकै छ अनि अलग अलग बसे पनि ठिकै छ है, हुन्छ। दर्शकबिन, यति बेला हामी इलामको माई नगरपालिका वडा नम्बर 4 यो शुक्रबारे बजारमा छौँ। यति बेला हामी शान्तिराम दुलाल दाईको यो घरमा छौँ। दर्शकबिन, उहाँको श्रीमती रुँदै कराउँदै मिडियामा आएपछि उहाँको छोरो पनि बाबालाई बोलाउँदै मिडियामा आउनुभएको छ। दर्शकबिन, हामीले उहाँको छोरालाई ल्याउने कुनै रहर होइन, तर शान्तिराम दुलाल दाई इन्डियाको केरलामा भासिनु भएको करिब 4 वर्ष हुन लाग्यो। उहाँको छोरासँग गरेको यो दुःखको कुराकानी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला। नमस्ते, तपाईँको नाम?
मेरो नाम कृषि दुलाल, शान्तिराम दुलाल।
तपाईँको बाबाको नाम चाहिँ? बाबाले कन्ट्याक्ट नगर्नु भएको कति महिना कति वर्ष भयो
5 वर्षसम्म भयो।
बाबाले? तपाईँ हिम्मतका साथ मिडियामा आउनुभएको छ है। बाबाले फोन गरेर के के भन्नुहुन्थ्यो?
के के भन्नुहुन्थ्यो, नजान्ने मार्ने ओर्ने हो त्यस्तो अचानक राखेर गिर्ने, नराम्रोको नराम्रो भन्नुहुन्थ्यो।
त्यस्तो भन्नुहुन्थ्यो है। बाबालाई कहिले कहिले सम्झना आउँछ?
आउँछ,
अरूको बाबाहरू बोलेको देख्दा अथवा अरूको साथीहरूको बाबाहरू स्कुलमा टिफिन ल्याएर आएको देख्दाखेरि सम्झिनुहुन्छ बाबालाई?
अहिले तेरो पनि बोल्ने पालि हुन्छ।
त्यति बेला कस्तो लाग्छ?
सम्झिन्छु, कस्तो नराम्रो लाग्छ।
को
त्यति बेला है मन दुख्छ।
सुन्ने
दुख्छ,
चाडपर्व आउँदा कसरी अनि दसैँ तिहार आउँदाखेरि बाबा घरमै भइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्दैन?
लाग्छ,
कहिले कहिले सम्झिनुहुन्छ त्यति बेला बाबालाई?
सुन पहिले।
कहिलेकाहीँ सम्झिन्छु।
अनि मामुले के भन्नुहुन्छ?
मम्मीले त के भन्नुहुन्छ मलाई थाहा छैन, अरू हामीसँग चाहिँ बोल्नुहुन्थ्यो पहिले पहिले, अहिले त बोल्नु पनि हुन्न।
बाबा बोल्नुहुन्न? अचानक राखेर तिमीहरू तिनैजनालाई गिडेर मार्छु भन्नुहुन्थ्यो है। पहिला सँगै हुँदा चाहिँ के भन्नुहुन्थ्यो बाबाले?
खै पहिले सँगै हुँदा त भाइले मात्रै लिएर हिँड्नुहुन्थ्यो, मलाई त लानै हुन्न थियो।
हो, सानो भाइलाई चाहिँ लानुहुन्थ्यो। कता कता लानुहुन्थ्यो डुलाउन
खै कता कता लानुहुन्थ्यो, म घरमै हुन्थेँ। पहिले पहिले दुध भात खान्न बिस्कुट खान्छु भन्दा झन्डै मार्नुभयो चल्नीमा हानेर,
तपाईँलाई पनि बाबाले है? कहाँ हिर्काउनु भयो त्यति बेला?
चल्नीमा।
अनि कति कति समयसम्म बेहोस हुनुभयो तपाईँ त्यति बेला?
खोइ कति भयो।
तपाईँलाई झन्डै मार्नुभयो है बाबाले। बाबाले पनि हेर्दै हुनुहुन्छ केरलाबाट, के भन्नुहुन्छ बाबालाई भन्नु त सिधा फर्केर?
घर छिटो आउनु भन्छु म त,
अरू के के भन्नुहुन्छ बाबालाई?
छिटो आउनु अनि आफ्नो आफ्नो भाग लिएर सँगै बस्नु, कसो हुन्छ जोसँग भए पनि हामी एकजनासँग बस्छौँ भन्छ।
त्यसो भन्न चाहनुहुन्छ। अरूको बाबाहरू आउनुहुन्छ स्कुलमा टिफिनहरू ल्याएर?
आउनुहुन्छ।
के के गर्नुहुन्छ अरूको बाबाहरूले
अर्को बाबाहरूले पैसा दिनुहुन्छ, के के खुवाउनुहुन्छ।
स्कुलमा आएर? अनि तपाईँको बाबा आउनुहुन्छ स्कुल? स्कुल नआउनु भएको कति वर्ष भयो बाबा नआउनु भएको?
थाहा छैन, उहिले म 3 क्लासमा पढ्नुभन्दा अगाडि हुनुहुन्थ्यो।
त्यति बेला चाहिँ लानुहुन्थ्यो बाबाले? लगेर ल्याउनुहुन्थ्यो, टिफिनहरू ल्याउनुहुन्थ्यो,
अँ मामु नै आउनुहुन्थ्यो। टिफिन एक ताल ल्याउनु भएको थियो, त्यहाँबाट बढी ल्याउनु भएको छैन। खाएन भने मिठो खान्छ भन्दा कुट्नुहुन्थ्यो। अनि
बाबाले कुट्नुहुन्थ्यो है। अरू अरू के के गर्नुहुन्थ्यो बाबाले तपाईँहरूलाई?
बाबाले गाली नै मात्रै गर्नुहुन्थ्यो, बस्नु दिनँ भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो खालि।
अनि अरू के के भन्नुहुन्थ्यो?
त बस्दिनँ यहाँ नबस भन्नुहुन्थ्यो।
अनि बाबाको दाईहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
हुनुहुन्छ, थाहा छैन मलाई त के भन्नुहुन्छ।
सेयर गर्नुहुन्न थियो? अनि यो यति समय भयो बाबा हामीसँग नआउनु भएको अङ्कल भनेर सुनाउँदाखेरि के भन्नुहुन्थ्यो?
केही भन्नु हुँदैन थियो।
केही पनि भन्नुहुन्न थियो अङ्कलहरूले? बोलाउनु पर्छ बाबालाई, अब इन्डिया जानुभएको छ, इन्डियाको केरला जानुभएको छ, बाबा जानुभएको छ, बोलाउनु पर्छ है नानी भनेर भन्नु भएन?
भन्नु भएन।
कहिलेसम्म कन्ट्याक्ट भयो तपाईँहरूको फोनमा बाबासँग?
मेरो त कति वर्ष भइसक्यो नभएको।
नबोलेको है? बाबासँग बोल्न मन लाग्छ तपाईँलाई?
लाग्छ।
बाबा भन्न मन लाग्छ है?
लाग्दैन मलाई त्यस्तो बेहोरा देखेर।
बोल्न चाहिँ मन लाग्छ? दसैँ तिहार आउँदा बाबाको याद आउँछ होला है धेरै नै? आउँछ?
आउँदैन।
बाबालाई जानुहुन्छ?
हजुर।
मावली जानुहुन्छ कहिले कहिले? बाबाको चाहिँ बाबा मम्मीको घरमा जानुभएको छ? कहिले कहिले जानुहुन्छ? के भन्नुहुन्छ हजुरबा हजुरआमाले?
केही भन्नुहुन्न।
केही पनि भन्नुहुन्न? अनि अथवा के भन्नुहुन्छ अरू अरू के के भन्नुहुन्छ हजुरबा हजुरआमाले?
केही भन्नुहुन्न उहाँ त।
केही भन्नुहुन्न है? अनि बाबाले तिमीहरू पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, धेरै पढ है नानीहरू, बाबु म इन्डियामा छु, कमाएर आउँछु, पैसा कमाएर ल्याउँछु भन्नुहुन्न?
भन्नुहुन्न।
बाबालाई के चाहिँ नपुगेको, बाबा तपाईँलाई के नपुगेर इन्डिया जानुभएको हामीलाई छोडेर भन्दाखेरि के भन्नुहुन्छ?
सोधे केही भन्नुहुन्न।
केही नै बोल्नुहुन्न? गालीहरू गर्नुहुन्छ? कतिसम्म गाली गर्नुहुन्छ?
धेरै गर्नुहुन्छ।
के के भन्नुहुन्छ नमिठो नमिठो?
त्यही त्यस्तै के के मार्छु तेरो मामाहरू आयो घरमा हो त्यस्तो भन्नुहुन्छ।
ए तेरो मामाहरू आयो भन्नुहुन्छ? हजुर मामाहरू चाहिँ घरमा नआउनु अरे? किन?
कोही?
हजुर मावलीको कोही नआउनु अरे? मावलीमा को को हुनुहुन्छ तपाईँको हजुरबा हजुरआमा?
आमा हुनुहुन्छ अनि ठुलो मामाहरू अनि मामा हुनुहुन्छ।
तपाईँलाई बाबाले धेरै रुवाएको क्षण छ कुनै दिन? सम्झिनु त कुन दिन?
सानो हुँदाखेरि यहाँनिर एउटा यहाँ आमाहरू हुनुहुन्थ्यो, हो त आमाहरूको जाँदाखेरि त्यतिखेर रुवाउनु भएको थियो।
के गर्नुभएको थियो?
त्यही दुध बिस्कुट खान्छु भन्दा।
तपाईँलाई बिस्कुट किनेर दिनु भएन? चाल्नीमा हिर्काउनु भयो अरे? अनि तपाईँले आमालाई भन्नु भएन, मम्मीलाई भन्नु भएन?
भने।
के भन्नुभयो मम्मीले?
किनिदिनु भयो।
बिस्कुट किनिदिनु भयो। धेरै दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ। अनि बाबालाई बोलाउनु त्यति बेला के भन्नुहुन्छ?
झगडा मात्र गर्नुहुन्छ।
झगडा धेरै गर्नुहुन्छ है? मामाहरू किन घरमा आयो, किन आएको भनेर सोध्नुहुन्छ है? अनि के किन त्यस्तो के शङ्का गरेको अरे, किन आँखा लगाएको अरे त्यस्तो?
खोइ पहिले यहाँ मुनि एउटा मामा बस्नुहुन्थ्यो होइन, कुमार मामा भन्ने, यहाँ मलाई बोलायो होइन ट्युसन पढ्न, त्यतिखेर पनि कराउनुहुन्थ्यो, यहाँ मलाई मजाले सिकाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
कस्तो याद आउँछ होला है दसैँ तिहार आउँदा बाबाको सम्झना आउँछ?
हुँदैन।
अरूले मिठो मसिनो खाएको देख्दाखेरि याद आउँछ?
आउँछ।
लुगाहरू लगाएको, अरूले लुगा लाउँछ नि नानाहरू, त्यति बेला याद आउँछ, बाबाको सम्झना आउँछ होला है?
त्यो त मामुले नै पुरा गरिदिनुहुन्छ।
मम्मीले गरिदिनुहुन्छ है? बाबाले कहिलेसम्म अहिलेसम्म केही किनिदिनु भएको छ लुगाहरू? स्कुलमा बाबा आए हुन्थ्यो, बाबाले टिफिन ल्याए हुन्थ्यो, अरूको बाबाहरूले ल्याउनुहुन्छ भन्ने सम्झना आउँछ होला है, मनमा लाग्छ होला। बाबाले हेर्दै हुनुहुन्छ, बाबाले त धेरै धोका दिनुभएको छ तपाईँहरूलाई है? के भन्नुहुन्छ बाबालाई?
घर छिटो आउनु भन्छु, घर छिटो आउनु अनि यहाँ आफ्नो आफ्नो भाग लिएर बस्नु भन्छु म।
नरिबस्नु ल, बाबालाई हामी कन्ट्याक्ट गराउँछौँ, बोलाउँछौँ, त्यस पश्चात छलफल हुन्छ, सँगै बसे पनि ठिकै छ अनि अलग अलग बसे पनि ठिकै छ है, हुन्छ?
ल। हुन्छ।
तपाईँ बस्न चाहनु हो भने कानुनी रूपमा उहाँहरू बाबा र मम्मी अलग अलग भए भने बस्न मन पऱ्यो भने तपाईँहरू कोसँग बस्नुहुन्छ?
मामासँग।
दुवैजना है? मम्मीको कतिको माया लाग्छ?
मलाई धेरै लाग्छ।
कसले हुर्काउनु भयो अहिलेसम्म, मम्मी कि बाबाले हुर्काउनु भयो? यत्रो भन्नु।
मम्मीले।
मम्मीले है? तपाईँले लगाएको लुगाहरू सबै मम्मीले किनिदिनु भएको? तपाईँसँग पैसा नहुँदा मम्मीलाई माग्नुहुन्छ? फोन गरेर बाबालाई पैसा पठाइदिनु भन्दा के भन्नुहुन्छ?
दिनुहुन्न।
के भन्नुहुन्छ
पर्दैन, मुनिकै सटरको भाडाले गर भन्नुहुन्छ।
मम्मीलाई है?
मलाई पनि।
तपाईँलाई पनि त्यसै भन्नुहुन्छ? कस्तो हुन्छ त्यति बेला?
कस्तो मन दुख्छ।
धेरै रुनुहुन्छ है? कति कक्षामा पढ्नुहुन्छ?
म 7।
7मा है? ल है, टेन्सन नमान्नु ल, धेरै पढ्नु ल, हुन्छ?
हुन्छ।
नरिबस्नु, धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ होइन?
हस्। हस्।
कस्तो कस्तो राम्रो राम्रो ठाउँमा डुल्न मन लाग्छ? यो माई नगरपालिकामा त राम्रो राम्रो होइन पर्यटकीय स्थलहरू छ, त्यता त्यता जान मन लाग्छ बाबा मम्मीसँग?
मम्मीसँग चाहिँ लाग्छ।
अरूको बाबा मम्मीहरूले लान्छन् छोराछोरीलाई डुलाउन है? तपाईँलाई जान नपाउँदा कस्तो लाग्छ त्यति बेला?
तर अहिलेसम्म त मामाहरू मामाहरूले गएर घुमाइ चाहिँ राख्नु भएको छ। बाहिर त अहिलेसम्म एकताल कहीँ पनि लानु भएको छैन।
अनि तपाईँको आफ्नै अङ्कललाई सुनाउनु भएको छैन बाबा र ममु यस्तो यस्तो गर्नुहुन्छ, बाबाले चाहिँ यति वर्ष भयो, 4-5 वर्ष भयो ममुसँग कन्ट्याक्ट हुनु नभएको, हामीलाई केही पैसा नपठाउनु भएको, नहेर्नु भएको 4-5 वर्ष भयो भनेर सुनाउनुहुन्न अङ्कललाई? तपाईँले सुनाउनु भएको छैन?
अङ्कल त अहिले पोर्चुगलमा हुन्छ।
पोर्चुगलमा हुनुहुन्छ। अनि ठुलो बुबाहरूलाई सुनाउँदाखेरि के भन्नुहुन्छ?
ठुलो आमाले केही भन्नुहुन्न।
हजुरबाले सुनाउँदाखेरि मावलीको हजुरबा र हजुरआमालाई सुनाउँदा के भन्नुहुन्छ?
मामालाई बुवा हुनुहुन्न, आमा चाहिँ हुनुहुन्छ।
आमाले के भन्नुहुन्छ?
टेन्सन नलिई भन्नुहुन्छ।
पोर्चुगलमा बस्ने अङ्कलले के भन्नुहुन्छ?
कति भएछ नबोलेको, केही भन्नु नै भएको छैन।
केही पनि भन्नुभएको छैन है? अङ्कलको याद आउँछ पोर्चुगलमा बस्ने अङ्कलको?
आउँदैन,
के भन्नुभएको छ अङ्कलले अहिलेसम्म तपाईँलाई
केही भन्नुभएको छैन।
है? तपाईँको धेरै पढेर के बन्ने रहर छ भविष्यमा गएर?
आर्मी।
आर्मी बन्ने, देशको सेवा गर्ने है, सुरक्षा गर्ने। हुन्छ, ठिक छ, आर्मी पनि भन्नु होला। बाबा चाँडै आउनुपर्छ है, नरिबस्नु होला है। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आज चाहिँ हामीलाई तपाईँको बाबा बोलाउनु पर्छ, बोलाइदिनुहोस् भनेर मम्मीले बोलाउनु भएको थियो। अनि प्रहरीमा पनि उजुरी गर्नुभएको छ बाबा खोजी पाऊँ भनेर। त्यही भएर तपाईँहरूको यो घरमा हामी आएको ल। हुन्छ, मलाई देख्नु भएको थियो कहिले कहिले
हुन्छ, देखेको थिएँ बाटोमा।
बाटोमा देख्नुहुन्थ्यो? अरू अरू के केमा देख्नु भएको छ बिरुले मलाई?
मैले युट्युबमा।
युट्युबमा देख्नु भएको छ? धेरै देख्नु भएको छ है। धेरैको बाबा मैले ल्याइदिएको छु, धेरैको आमा ल्याइदिएको छु होइन, धेरैको बोलाइदिएको छु।
हिजो पनि हेरेको थिएँ।
हेर्नुभयो? के रहेछ त्यहाँ, के भिडियो हेर्नुभयो?
एउटा आन्टीको छोरा ल्याइदिनु भएको हराएको।
हेर्नुभयो है, हराएको भेटेको हेर्नुभयो, बाबा रुँदै रुँदै बोलाएको अनि बाबासँग भेटघाट भएको सबै हेर्नुभयो। ठिक छ, नरिबस्नु, तपाईँको नि बाबा कन्ट्याक्टमा आउँछ। अनि आउनु भएपछि हामी तपाईँको बाबालाई पनि बोलाएर घरसम्म ल्याउने कोसिस गर्छौँ ल। हुन्छ, ल नरिबस्नु ल।
हुन्छ, हस्,
ल ल, thank you ल।
Thank you.